खिएर जाने भए मेरो टाउको उहिले खिएर गइसक्थ्यो। सोच्दा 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 अनि यो यसो भुइँतिर झरेको चाहिँ अब हाम्रो नेपाल हो, त्यसले गर्दा झरेको होला।
हुँदैछ। यसको लागि उहाँको जुन यो अभियानले पनि धेरै सपोर्ट गरे जस्तो लागेको छ।
हुन्छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी जीवन बाँच्नको लागि आएको हो, हामी जीवन सक्नको लागि आएको होइन।
कारणले सायद लाग्नुभयो होला होइन, तर कुनै मोडमा कुनै समयमा उहाँले थाहा पाउनुभयो यो बाटो गलत हो भन्ने उहाँ थाहा पाउनुभयो। थाहा पाएपछि उहाँ सचेत हुनुभयो। उहाँले।
यो सुधार केन्द्रमा, सुधार केन्द्रदेखि चाहिँ मेरो आफ्नो नातिनी चाहिँ सुध्रेर, त्यही भएर मैले यो कुरा गर्दैछु। यसै।
राज राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद छ सबैजनालाई। मैले सबैजना मान्यजन हुनुहुन्छ, एकछिन तपाईँको सम्बोधन गरेँ। उभिँदा उभिँदा त्यहाँ खुट्टा गलेर होइन बसिराख्नु भएको छ पछाडि, मलाई थाहा छ त्यो पनि। उभिदिनुहोस् प्लिज पछाडि। पत्रकारहरू यताबाट खिच्दा पनि हुन्छ, हेर्नु पनि पर्नेछ, मैले यसो आई कन्ट्याक्ट भएको छैन यहाँ होइन। ल धन्यवाद सबैजनालाई। हामी रात परिसकेको छ, अघि नै भेटेको, त्यसले गर्दाखेरि यसलाई ढिलो पनि भइरहेछ, जाउँ जाउँ जस्तो लागिसक्यो, कतिखेर चाहिँ सकेर गइहाल्नु भन्ने भइरहेछ, मलाई थाहा छ त्यो होइन। तथापि यहाँहरूले समय दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु सबैजना स्थानीयहरूलाई धन्यवाद दिन चाहन्छु विशेष गरी। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले यो पोलको कुरा गरेको जस्तो लाग्यो मलाई होइन, यसको कुरा म गर्छु। यो पोल अब हामी आफैले सार्ने हो भने त श्रमदानबाट सार्दा भोलि भइहाल्थ्यो, किनभने श्रमदाता सबभन्दा धेरै श्रमदाता भएको वडै 5 हो होइन। तर यो चाहिँ फेरि टेक्निकल कुरा हुन्छ, ऊ त्यो हाई टेन्सन होला त्यो होइन, कति हजार केबीको लाइन छ, अनि त्यो चाहिँ तलतिर फेरि त्यो केबलहरू होला, हाम्रो नेटहरू होला होइन, वर्ल्ड लिङ्क खोइ के के जति भन्ने छ, फेरि वर्ल्ड लिङ्कको मात्रै के अरे पैसा खायो कि के, त्यसको मात्रै नाम लियो नभन्नु होला, मलाई अरू चाहिँ आएन, के के छ क्लासिक नेट खोइ के के जति भन्नेहरू छ थुप्रो, त्योहरू कालहरू हो है। अनि यो यसो भुइँतिर झरेको चाहिँ अब हाम्रो नेपाल हो, त्यसले गर्दा झरेको होला। मैले भने त नेपाल हो नि त, त्यसले गर्दा त्यस्तो हुनैपर्छ भन्ने त होइन, तर होइन त्यो चाहिँ तपाईँहरूले हामीलाई सचेत गराउनुपर्छ, हामीलाई हकार्ने हो क्या। हामी तपाईँहरूको जनप्रतिनिधि, तपाईँ यसरी ठुलो मान्छे होइन नि, हामी तपाईँहरूभन्दा सानो मान्छे हो। के हो यो, कता ए कता हौ वडा अध्यक्षज्यू चाहिँ भन्नु, ज्यू चाहिँ फेरि भन्नु है, पद हो है। ए वडा अध्यक्ष ए मेयर चाहिँ नभन्नु, फेरि त्यो अलिक अर्को देखिन्छ कि पछाडि चाहिँ जति हकारे पनि ज्यू भन्दा अलिक राम्रो सुनिन्छ नि त होइन। ओइ मेयर ज्यू भन्यो भने होइन राम्रो सुन्यो क्या, ओइ मेयर मात्रै भन्यो भने चाहिँ त्यो चाहिँ ल अब यसले खतम बनायो भन्ने हुन्छ, त्यसले रिस उठ्छ। त्यो अलिकति ज्यू भनेर हकार्नुपर्छ र यस्तो कुराहरू तपाईँहरूले देखाउनुपर्छ होइन। अहिले मलाई देखाउनु भयो, तपाईँ अस्ति पनि तल भन्दै हुनुहुन्थ्यो। अब यो पोल सार्नका लागि म त्यहाँ कुरा गर्छु, विद्युत प्राधिकरणसँग कुरा गर्छु, यही पोलको कुरा गरे होला होइन। यो यस्तै पोलहरू बिचबिचमा छ होइन, बिचबिचमा छ। तल्लो देउरालीमा पनि थियो होइन, कवि सर कता जानुभयो? थियो, त्यो सार्यौँ नि अलिकति होइन, अलिक सार्यौँ, तर पापड चाहिँ खङरङ्गे डोकोदेखि एक डोको नै बेल्यौँ होला। नेपाल हो नि त फेरि त्यो पनि क्या प्रक्रिया, यता घुम्दा उता घुम्दा वाक्क दिक्क लाग्छ, उस्तै तपाईँको जिउ छाडाले मात्रै गराइ छाड्छ होइन भने त्यो एकछिन यसो भनेकोले नहुने, यो प्रक्रियै त्यो खालको छ। त्यसले गर्दा त्यो प्रक्रिया यस्तो चाउचाउ जस्तो घुङ्रेको प्रक्रियालाई सिधा बनाउनका लागि मैले चाहिँ पार्टी खोलेको है। म जितेँ भने सबै सोझो सोझो बनाइदिन्छु, चाउचाउ जस्तो हुँदैन है, चाउचाउ जस्तो हुँदैन, कानुन सिधा हुन्छ, सिधा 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 छोटो है। ए नत्र त यता घुमेको छ उता घुमेको छ, घुम्दा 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 यो टेबल त्यो टेबल, हाकिम मन्त्रालय मन्त्रालय हाकिम, यताउता भन्दा भन्दा कागजको भारी बोक्दा बोक्दा जुनी जान्छ। यो चिज हो। अब मैले अर्को कुरा के गर्न चाहेँ भन्दाखेरि लागु औषध दुर्व्यसन विरुद्धको अभियान होइन, यो हाम्रो अभियान निरन्तर चलिरहेको छ। 172औं हप्तामा हामी अहिले छौँ, बिचमा थुप्रै ग्याप पनि भयो। हामीले लागु औषध दुर्व्यसन विरुद्ध एक हुनुपर्छ, धेरै पूर्व वक्ताज्यूहरूले पनि भनिसक्नु भएको छ, मैले त्यसले गर्दाखेरि धेरै त्यसमा भनिरहन चाहिनँ। नखाउँ नखुवाउँ होइन, एउटा अभियान चलाउँ। तपाईँहरूले पनि यहाँ अब हामीले एउटा टोल सुधारकै लागि भनौँ न, एउटा श्रम गर्नका लागि सुधारका लागि अघि भर्खर एउटा टिम पनि बनाएको छ। त्यो टिमले नै तपाईँहरूले यसो के गर्नुपर्ने हो यसो सोच्नु न तपाईँले, मैले मात्रै कति सोच्नु है। खिएर जाने भए मेरो टाउको उहिले खिएर गइसक्थ्यो। सोच्दा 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 तपाईँहरूले पनि सोच्नु अलिअलि चाहिँ, मैले तपाईँहरूलाई पनि दिएँ सोच्ने, सोच्नुहोस् के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त है। अब यहाँनिर तपाईँको चाहिँ नि टोलको यो भन्नुभयो, यस्तो टोल प्रत्येक टोललाई यस्तो किनिदिनु पर्ने हो कि होइन, कति पर्छ म हेर्छु होइन। अब एकैचोटि घड्याममै चाहिँ नहोला, तर म किनिदिन्छु मैले भने होइन। यो यसो यो बनाएर है, फेरि यस्तो देख्ने बित्तिकै हर्क साम्पाङको टोली भनेर भन्छ होला, के अरे अर्को रङको किनिदिउँ कि क्या हो, त्यो खालको गीत पनि अस्ति आएर है। कमसेकम होइन कहिलेकाहीँ टोल विकासलाई यस्तो भयो भने त यसो गरौँ है भनेर भन्दा हिँड्यो नि त होइन, नत्र यसो गरौँ है भन्दा त भएन है। त्यसले गर्दाखेरि अब यति भए पनि एउटा लागु औषधको विरुद्धमा होइन हामीले जनचेतना फैलाउनको लागि माइकहरू किनिदिन सक्छौँ। टोल विकासको त्यो लेटर प्याड लिएर आउँदा हुन्छ तपाईँहरू है। सामग्रीहरू पनि त चाहियो होइन, काम चाहिँ गर्ने भन्ने अनि केही छैन, बारी त खन्ने, कोदाली पनि छैन, बेल्चा गैँती केही छैन, हातले खन्नु मिलेन भने जस्तो हुन्छ होला भनेर त्यो भन्न चाहन्छु। र अब थुप्रै कुराहरू छन् अहिले, अब सीसीटीभी क्यामेरा लाउने कामहरूदेखि लिएर हरेक कुरा भइरहेछ। अस्ति तल पनि भने होला, मैले लेखिदिएको थिएँ, कता जानुभयो को त खोइ कता जानुभयो होइन, एनिवेज त्यहाँ छ सीसीटीभी क्यामेरा पनि। तर खै हाम्रो नेपालमा के सबभन्दा सस्तो किन भन्छ है, सार्वजनिक खरिदै नै त्यस्तो छ होइन। अब तपाईँले म यस्तो मोबाइल किन्छु भनेर भन्नै पाउँदैन, मोबाइल किन्छु मात्रै भन्नुपर्छ, सबभन्दा सस्तो जसले हाल्छ सस्तोभन्दा सस्तो किन्नुपर्छ। अब सार्वजनिक खरिदै नै त्यस्तो छ। अनि लगाएको 6 महिनामा बिग्रिन्छ, किन बिग्रियो भन्दा सस्तो किन्नुपर्छ त, अनि महँगो किन्यो भने फेरि अख्तियार लागिहाल्छ। समस्या चाहिँ त्यहाँ पनि छ। त्यसले गर्दा ब्रान्डेड क्यामेरा हामीले लाउन सक्दैनौँ क्या, लाउँछौँ 6 महिनामा बिग्रिन्छ, 1 वर्षमा बिग्रिन्छ, तर केही छैन बिग्रियो फेरि लगाउँ, कानुन त्यस्तो छ। नयाँ के अरे राम्रो किन्न पाउँदैन। यता आउनुपर्ने हुन्छ। लास्टमा मैले चाहिँ नि धरान पुनः स्थापित समूह सुधार सम्भव छ नेभर गिभ अप भन्ने हाम्रो सरहरू यो ब्यानर साइज आइराख्नुहुन्छ जहिले पनि होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या पथ भन्नेबाट पनि यहाँहरू आउनु भएको छ। र यसरी नै ब्यानरहरू सहित आउनुहुने हाम्रा तपाईँको चाहिँ नि दाजुहरू है र भाइहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा नराखौँ, रात पर्यो, त्यसो भएको कारणले यति भन्दै आजको यो हाम्रो चाहिँ नि तपाईँको लागु औषध दुर्व्यसनको चाहिँ नि विकृति विरुद्धको सचेतना फैलाउने कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट लागिरहनु होला।
सबैजना लाइनबद्ध भएर बसिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। हामी आज
धरान 5 सामुदायिक टिएलका अध्यक्ष श्री कवि चन्द्र याक्खा सरलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद छ सरलाई। र लागु औषध दुर्व्यसन कार्यक्रमका अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका धरान 5का सम्पूर्ण टिएलओबाट प्रतिनिधित्व गर्ने आदरणीय प्रतिनिधिज्यूहरू, सम्पूर्ण वडा नम्बर 5का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस्तै गरी मिडियाकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरूलाई मेरो नमस्कार। सम्भवतः लाग्छ धरान 5मा यो ठाउँमा दोस्रो पटकको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम हो र हामी वडा नम्बर 5मा जम्मा 23वटा टोल विकास संस्था रहेका छौँ। यो हाम्रो धरान 5मा विकराल समस्याको रूपमा रहेको लागु औषध दुर्व्यसन नै हो। यसलाई हामी 23वटा टोल विकास संस्था र यहाँको समाज र अभिभावकले हामीले गर्नुपर्ने काम र कर्तव्य र हामीले गर्ने पर्ने हरेक कार्यहरूमा हामीले होस्टेमा होइसे गरिरहेकै छौँ। हिजो मात्रै पनि हामी धरान 5का टिएलओ टिमहरू इलाका प्रहरी कार्यालयका डिएसपी साहबसँग यो लागु औषध दुर्व्यसनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र कसरी साझेदारी गर्न सकिन्छ प्रहरी र हामी टिएलओ टिम र यहाँको अभिभावकहरू भन्नेमा छलफल पनि गरिरहौँ। र पहिलाको जस्तो धरान वडा नम्बर 5 मा लागु औषध दुर्व्यसनकर्ता र यहाँ हुने त्यस्तो लागु औषधको अखडा बन्नबाट अलिकति न्यूनीकरण भएको छ। यसमा मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको यो परिकल्पना र लागु औषध दुर्व्यसनको विरुद्धको प्रत्येक शनिबारै पछि यो लगभग उहाँको मेयर विजेता भएदेखिको लगभग 3 वर्ष कटिसकेको छ। उहाँ निरन्तर रूपमा लागिराख्नु भएको छ र यसको लागि सबै यसलाई कन्ट्रोल पूर्ण जिरो रूपमा त ल्याउन सकिँदैन, तर पनि न्यूनीकरण हुँदैछ। यसको लागि उहाँको जुन यो अभियानले पनि धेरै सपोर्ट गरे जस्तो लागेको छ। र म यो लागु औषध दुर्व्यसनको विरुद्धमा के भन्न चाहन्छु भने हामी हाम्रो आफ्नो बालबच्चालाई आफ्नो घरैबाट नै शिक्षा दिनुपर्छ र हामीलाई हाम्रो बालबच्चाले कुन सोसाइटी हुन्, कुन चाहिँ कस्तो साथीहरूलाई चाहिँ उहाँहरूले अँगालिराखेको छ छोराछोरीले, यो कुरो प्रमुख चाहिँ हामीले आफ्नै घरबाट आफ्नै परिवारबाट सङ्गत कस्तो तरिकाले हाम्रो छोराछोरीमा जाँदैछ यसलाई चाहिँ अगाडि नै चाँडोभन्दा चाँडो चाहिँ अगाडि हामीले पहिलाउनु पर्ने रहेछ। जब हामीले हाम्रो नानीहरूलाई यो चाहिँ अब जुन चाहिँ हामीले बुझेनौँ भने हामीलाई थाहै हुँदैन रहेछ। हामीले सोच्छ हाम्रो नानीहरू सानै छ, तर हामीले जब थाहा नै भइसकेको हुन्छ जब कि हाम्रो नानीहरू चाहिँ लागु औषध दुर्व्यसनमा एडिक्ट भइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि सर्वप्रथम अगाडि नै हामीले आफ्नो अभिभावकले नानीहरूलाई चाहिँ कस्तो शिक्षा दिने र सङ्गत रहेछ। मेन कुरा हामी यो 5मा अब अलिकति समाजसेवा गर्दै जाँदाखेरि सङ्गतले नै हुँदो रहेछ यो लागु औषध दुर्व्यसन। एउटा राम्रो व्यक्तिलाई, एउटा राम्रो नानीहरूलाई पनि एउटा खराब उसको साथीले गर्दाखेरि त्यो कहीँ न कतै ऊ आफ्नो जुन त्यो आफ्नो सही ट्र्याकबाट ऊ आउट ट्र्याकमा गइसकेको हुँदो रहेछ। र यसको लागि हामीले फेरि पनि भन्छु, हाम्रो सम्पूर्ण अभिभावकज्यूहरूले हाम्रो नानीहरूलाई चाहिँ केयर गर्नुपर्ने रहेछ र शिक्षा दिनुपर्ने रहेछ भन्दै आजको यो मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद कवि सरलाई,
नमस्कार, धन्यवाद सबैलाई। म चाहिँ रक्षा फाउन्डेसन सुधार केन्द्र झुम्काबाट आबद्ध छु र यो अवेरनेस कार्यक्रम मेयर साहब लगायत अरू फेलोसिप सर्कल साथीभाइहरूलाई यसरी मलाई पनि मौका दिनुभएकोमा बोल्नको लागि धेरै धेरै धन्यवाद। लागु औषध सम्पूर्ण भन्दाखेरि सबैले बुझ्नु भएको छ होला या बुझ्नु भएको छैन, होइन? जो यहाँ अहिले माइक पक्रेर बोलिरहेको मान्छे अमृत कोलामी मगर हिजो मर्दै गरेको मान्छे, मरिसकेको मान्छे, तर आज एउटा म्यासेज पाएर यसरी नै यस्तै म्यासेजहरूले चाहिँ खानु हुँदैन भनेर चाहिँ एउटा सर्कलहरूबाट चाहिँ एउटा प्रेरित भएर चाहिँ एउटा जिउँदो लास भइसकेको मान्छे आज बाँचेर यस धरतीमा हिँडिरहेको छ। त्यही भएर चाहिँ सम्पूर्ण किराँत चोकको जति पनि सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी जीवन बाँच्नको लागि आएको हो, हामी जीवन सक्नको लागि आएको होइन। र त्यो पश्चात हामी गार्जनले पनि के सोच्नुपर्छ भने मेरो नानीले पैसा मागिरहेको छ, मायाले हामीलाई दिन मन लाग्छ, पैसा दिन्छौँ पनि, तर त्यो नानीले चाहिँ त्यो पैसा कहाँ खर्च गरिरहेछ त भनेर त्यो हिसाब राख्ने जिम्मा चाहिँ अभिभावकको पनि हो। र त्यसैले लागु औषध एउटा विष हो र यसलाई हामीले प्रयोग गर्नु भनेको हामीले चाहिँ स्लो पोइजन खानु हो। यसले हामीलाई उपलब्धि कहिले काहीँ कतैबाट पनि गर्ने छैन, त्यो गरेको पनि छैन अहिलेसम्म। र यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद अमृत सर। उहाँले अत्यन्तै महत्त्वपूर्ण भनाइ साथै आफ्नो अनुभवहरू पनि तपाईँ हामी माझ राखेर गइसक्नु भएको छ। र त्यस्तै गरी म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी माझ विराटनगर स्थानीय बसोबास भई हाल अमेरिकामा बस्दै आउनुभएका अभियन्ता प्रसन्न भट्टराई सरलाई पनि म अहिलेको समय उपलब्ध गराउन चाहन्छु। यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान सम्बन्धी आफ्नो केही मन्तव्य राखिदिनु हुनको निमित्त।
नमस्कार यहाँ उपस्थित सबैजनालाई, म प्रसन्न भट्टराई। जस्तो उहाँले भनिहाल्नुभयो, मेरो घर चाहिँ विराटनगर, अहिले अमेरिका। हाल यहाँ म आएको छु 5-6 महिनाको लागि। यसरी अब हेर्नुहोस्, अब सार्वजनिक रूपमा यसरी बोल्ने त्यति धेरै मलाई बानी छैन। भिडियो बनाउनु कुरा भिन्दै हो, फेसबुकमा पोस्ट हाल्नु भिन्दै कुरा हो। यसरी एकदम नै आम्ने सामने भएर बोल्नु असाध्यै ठुलो कुरा हो कि। तर चाहिँ अब के फरक पर्यो भने यहाँ भर्खरै अमृतजीले यहाँ आएर आफ्नो आफ्नो अनुभव सुनाउनु भयो। अब तपाईँहरूले देखिहाल्नुभयो, उहाँ चाहिँ एउटा राम्रो उमेर भइसकेको व्यक्ति, एउटा लामो समय उहाँले त्यो बाटो उहाँ लाग्नु भएछ, कसो कसो गरेर त्यो बाटो लाग्नु भएछ। अब पक्कै पनि आफू नै लाग्नु भएको थिएन होला, साथी सङ्गतको कारणले सायद लाग्नुभयो होला होइन। तर कुनै मोडमा कुनै समयमा उहाँले थाहा पाउनुभयो यो बाटो गलत हो भन्ने उहाँ थाहा पाउनुभयो। थाहा पाएपछि उहाँ सचेत हुनुभयो, उहाँले रोक्नुभयो। अब त्यो रोक्नलाई लागु पदार्थ औषधि सेवन गरिसकेपछि नि रोक्न चाहिँ असाध्यै नै गाह्रो हुन्छ कि, असाध्यै गाह्रो हुन्छ। मैले दुई चारवटा भिडियोहरू सुनेको छु हर्कजीले बोलेको यस्तै यस्तै कार्यक्रममा, दुई चारवटा होइन, मलाई जहाँसम्म लाग्छ मैले धेरै धेरै नै सुनेको छु। अनि उहाँले पनि अब विभिन्न संस्थाहरूसँग व्यक्तिहरूसँग सम्पर्क गरेर के हो कसो हो भन्ने कुरा जानकारी लिएर आएर बोल्ने गर्नुभएको छ उहाँले होइन। अनि त्यो एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँको नानीहरू बेलुका ढिलो आउँछन् के, ढिलो आउँछन्, त्यो चाहिँ सङ्केत हो, गडबड छ केही, त्यो सङ्केत हो। अनि अर्को के छ भने उनीहरूले साथी बेसी बनाउँछन्, त्यो अर्को सङ्केत भयो है। अनि त्यसै गरी अब अरू तिनवटा कुरा भन्नुहुन्थ्यो, त्यो अर्को तेस्रो कुरा मैले तत्काल बिर्सिएँ है। अनि अब त्यो कस्तो हुन्छ भने खाएको व्यक्ति अब एक्लो रहन चाहने कि, एक्लो रहन चाहने, नबोल्ने, अलिकति चाहिँ हामीले कसरी पनि थाहा पाउँछौँ भने अब हिजो उसले कस्तो व्यवहार गर्यो, आज कस्तो व्यवहार गर्यो, भोलि कस्तो व्यवहार गर्छ, अनि पर्सि जब आउँछ पर्सिको व्यवहार उसको कस्तो हुन्छ, यो 2-3 दिनको व्यवहार जब हेर्नुहुन्छ थाहा भइहाल्छ कि आज केही न केही गडबड छ भने थाहा भइहाल्छ हो कि। अनि त्यो गडबड भयो जब हुन्छ तपाईँले के पनि विचार गर्नुपर्ने हुन्छ भने तपाईँले त्यो दिन अब खुसीले अथवा कुनै पनि कारणले केही पैसा दिनुभएको थियो कि, केही बेसी पैसा दिनुभएको थियो कि हो कि, त्यो आफूलाई नै फर्केर हेर्नुपर्ने हुन्छ कि आज किन यसको व्यवहार यस्तो भनेर हेर्नुपर्ने हुन्छ। अनि अब उनीहरूको के पनि हुन्छ भने उनीहरूले अब आज कहाँ गएको थिइस्, के भएको थिइस् भनेर भन्दाखेरि तपाईँलाई जुन कुरा मनपर्ने हुन्छ त्यही कुरा उसले भन्छ कि साथी थियो म त्यहाँ पढ्न गएको थिएँ, अब पढाइ पनि त ध्यान गर्नु पऱ्यो नि, पढाइमा अलिकति ध्यान दिनु पऱ्यो, त्यसै कारणले म पढ्न गएको थिएँ भनेर उसले भनिदिन सक्छ। अब यसो सुन्दा त मजा खोजेकै त्यही हो होइन, ठिक छ ल बाबु राम्रो पढ्नु भनेर भनौँ होइन। तर ऊ चाहिँ वास्तवमा अरू नै त्यो कार्यमा हुन्छ कि। यस्ता यस्ता कुरा साना साना सूक्ष्म सूक्ष्म कुराहरू हुन्छन् जुन हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब तर त अब भनौँ न लागु पदार्थ भनेपछि प्रायः प्रायः चाहिँ अब त्यो गोटी सोटी के के म त यहाँ थाहा पनि छैन, यहाँ सुन्ने गर्छु भिडियोहरूको मार्फत होइन, यहाँ त्यस्तो हुँदो रहेछ। अनि अर्को अफिम भन्ने सुनेको छु, चरस भन्ने सुनेको छु। अब त्यो सब कुरा उपलब्ध हुन्छ हुँदैन, जहाँसम्म लाग्छ त्यो सहज रूपमा उपलब्ध हुँदैन। कुनै पनि कुरा जब सहज रूपमा उपलब्ध हुँदैन त्यो एक किसिमको त्यो लागु पदार्थ नै हुन्छ कि मानिसहरू उतापट्टि ध्यान दिन्छन्। अनि अब खानेहरूले पनि के विचार गर्नु होला भने तपाईँले जब त्यो खानुहुन्छ, मैले केही व्यक्ति देखेको थाहा पाएको छु, त्यो खाँदाखेरि तपाईँको सामान्य रूपमा जब तपाईँ बोल्नुहुन्छ, सामान्य रूपमा जस्तो अहिले मैले बोलिरहेको छु, त्यो खाएको व्यक्तिले अलिकति दबाब मतलब एक किसिमले उसलाई बोल्नलाई गाह्रो भइरहेको हुन्छ कि उसले अलिक आफ्नो कुरालाई बेसी जोड दिएर मनाउने किसिमले यस्तो भन्ने किसिमले त्यसरी उसले बोलिरहेको हुन्छ कि त्यो बोलीमै फरक परेको हुन्छ, जिब्रोमै फरक परेको हुन्छ। अनि त्यो व्यक्तिहरूलाई टाउको पनि दुख्छ, मैले थाहा पाएअनुसार त्यो व्यक्तिलाई टाउको पनि दुख्छ होइन, टाउको। अनि यो सबै गरिसकेपछि प्राप्ति के भन्दाखेरि प्राप्ति केही नै कि लट्ठिएको छ, बसेको छ, एक ठाउँमा झुमिएको छ, पढाइ पनि छुट्यो, आमा बाउको माया ममता छुट्यो, दिदीबहिनीको माया ममता छुट्यो, अनि साथीभाइ पनि त्यस्तै दुई चारवटा त्यस्ता साथी कति चाहिँ हुन्छन् र त्यो गलत बाटोमा लाग्ने साथी धेरै हुँदैनन्। त्यही दुई चारवटा साथीको पछि लाग्यो, जिन्दगी यतिकै यतिकै बर्बाद भएर हुन्छ। आफूसँगै पढेको साथी अगाडि बढिसकेको हुन्छ होइन, ऊ चाहिँ असफल भएको हुन्छ, त्यही कक्षामा बसेको हुन्छ, अब अथवा चाहिँ उसले उत्तीर्ण भएको छ भने पनि थोरै नम्बर ल्याएर गरेको हुन्छ, अर्को साथी अगाडि बढिसकेको हुन्छ। दुई चार वर्षपछि यसो सुन्दा त ए फलानु त फलानु ठाउँमा काम गर्न गइसकेको छ, कोही ब्याङ्कमा, कोही कहाँ कोही कहाँ। अब यो जसले खायो उसले चाहिँ अब आफूतिर फर्केर हेर्नु पऱ्यो कि मैले के गरेँ भन्ने कुरा। अनि आमा बाबुहरूले पनि अब यी सब कुराहरू देखिन्छन्, त्यसको चाहिँ के अरे प्रभावको रूपमा, त्यसको दुष्प्रभाव भनौँ न, प्रभाव त के भन्ने, दुष्प्रभावको रूपमा देखिन्छन्। तर त्यसको लागि चाहिँ जो आमा बाउ हुनुहुन्छ नि, उहाँहरूले चाहिँ साह्रै नै बेसी त्यो सूक्ष्म अध्ययन गर्नुपर्छ कि त्यसको हिँडाइ, त्यसको बोलाइ, त्यसको हावभाव सबै कुरा फरक भएको हुन्छ। हिजो र आज नै फरक पर्छ। यदि हिजो सामान्य थियो, आएको थियो, के छ मम्मी, के छ ड्याडी, अथवा के छ बुवा, के छ आमा भनेर आएर बोलिरहेको व्यक्ति, के छ दिदी, के छ बहिनी भनेर आएर बोलिरहेको व्यक्ति आज अचानक बोल्दैन कि बोल्दैन, किनभने उसले त्यो खाएको हुन्छ, खाएको हुन्छ। अनि आफ्नो मनको चोर, त्यो मनको चोरले उसलाई चाहिँ एकदम कोट्याइरहेको हुन्छ कि, मनको बाघ भन्छ नि होइन। अब हामीले यसो हेर्दाखेरि हामीले थाहा नभए पनि हुनसक्छ कि, तर ऊ चाहिँ उसले चाहिँ खाएको हुन्छ, चोर क्या खाएको हुन्छ। अनि ऊ एकदम सतर्क रहेर सकेसम्म त्यो छेउमा नपर्ने, सकेसम्म बोल्न नचाहने, अलिकति उम्किन खोज्ने, त्यस्तो व्यवहारहरू गर्न थाल्छ कि। हामीले यी सब कुरामा ध्यान दियौँ भने अनि त्यही अनुसारले फेरि छोराछोरीसँग पनि गफ गर्दा पनि त्यही किसिमले गर्नुपर्ने हुन्छ। एकदम नै तुरुन्तै हकार पकार पनि होइन, मायाले प्रेमले अनि चाहिँ कता के भयो पहिला राम्ररी बुझेर अनि उनीहरूलाई भन्दाखेरि पनि अब कस्तो छ तपाईँहरूको आपसको बिचको सम्बन्ध, के हकार पकारकै भइरहेको छ भने त हकार पकारमै गर्नुहुन्छ होला होइन, होइन भने हकार पकारमा प्रकार के अरे हकार पकार मात्रै चाहिँ काम चल्दैन। हेर्नुहोस्, यो सम्बन्ध राम्रो हुनुपर्छ कि बाउ छोरा छोरी अब त्यो आमा बाउको त्यो आपसमा सम्बन्ध राम्रो हुनुपर्छ। अनि एक ठाउँमा बसेर राम्ररी उसँग कुराकानी गर्नु, बिस्तारै बिस्तारै उसले पनि नजिक महसुस गर्छ। जब नजिक महसुस गर्छ, गरेपछि उसलाई साथीभाइ त्यो अरू कुराहरू चाहिँदैन। मलाई यस्तै यस्तै लाग्छ, यति मात्रै बोल्ने तत्काल यहाँभन्दा बेसी बोल्न सक्ने मसँग क्षमता छैन। अनि सुरुमा मैले सबैलाई सम्बोधन गर्नुपर्ने मैले गरिनँ, क्षमा चाहन्छु। अन्तिममा गर्न चाहन्छु सबैजनालाई मेरो नमस्कार।
राखीजीलाई बोलाउनुहोस्, उहाँ महिलाले पनि बोल्नुपर्छ। ल राखी राखी।
धन्यवाद प्रसन्न सर, उहाँले पनि अत्यन्तै महत्त्वपूर्ण राम्रो राम्रो भनाइहरू र यसको असर र कस्ता व्यक्तिहरूले प्रयोग गर्दा कस्ता सिम्टमहरू देखाउँछन् जस्ता विभिन्न कुराहरू राखेर गइसक्नु भएको छ। र फेरि पनि म अर्को मन्तव्यलाई जोड्ने क्रममा सामाजिक अभियन्ता राखी राईज्यूलाई आफ्नो मन्तव्य राखिदिन भनेको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। र यसै गरेर यहाँ हाम्रा धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङज्यू लगायत यस वार्ड नम्बर 5 देउराली यस धरान उपमहानगरपालिका यो वार्ड नम्बर 5 देउरालीमा रहनुभएका सम्पूर्ण बासिन्दाज्यूहरूमा म राखी नेवाङको तर्फबाट नमस्कार र सम्पूर्ण उपस्थित हुनुभएको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आज विशेष गरेर चाहिँ नो ड्रग्स यहाँ प्रोग्राम लिएर चाहिँ धरान उपमहानगरपालिकाका हाम्रा आदरणीय हर्क साम्पाङ मेयरज्यूको टिम यहाँ उपस्थिति सधैँ हरेक टोल टोलमा उहाँहरूले एउटा शिक्षा दिँदै आइराख्नु भएको छ। र यो नो ड्रग्स चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो, यसलाई शिक्षा दिनुपर्छ। यो चाहिँ अति नै यो धरानमा सबैभन्दा धेरै यो ड्रग्स युजरहरू छन्। यो मैले पनि हेरेको छु, मैले पनि केही नानीहरूलाई सल्लाह दिएको छु, भेटेको छु यस्तो मान्छेहरू ड्रग्स युज गर्नु हुँदैन। तर मैले यहाँ म्याक्सिमम पनि ड्रग्स युज गर्ने व्यक्तिहरू कस्तो खालको बच्चाहरू मैले देखेको छु भने जो अलिकति हाइएस्ट लेभलको छ नि, जसले अलिकति धेरै पैसा चलाउँछ, धेरै पैसा खेलाउँछ, अलिकति हाइएस्ट लेभलको चाहिँ बच्चाहरू होइन, त्यस्तो आमाहरूको बच्चाहरू, त्यस्तो परिवारको बच्चाहरू चाहिँ यहाँ विशेष गरेर बिग्रेको मैले देखेको छु ड्रग्स युजमा। र ड्रग्स युज गर्ने ती नानीहरूको उनीहरूको स्वभाव कस्तो हुँदो रहेछ भने, उनीहरूको व्यवहार कस्तो हुँदो रहेछ भने एक्लो के एलोन फिल, एलोन बसिरहने, उनीहरू चाहिँ एक्लै बस्ने, अनि कता निन्द्रा नपुगेको जस्तो खालको झुक्रेर बसिरहने खालको उनीहरूले युज गरे, त्यो ड्रग्स युज गर्ने नानीहरू चाहिँ त्यस्तो तरिकाले बसिरहेको हुन्छ। उनीहरूको स्वभाव त्यस्तो हुन्छ, उनीहरूको बिहेभियर त्यस्तो हुन्छ। अनि फ्यामिलीसँग राम्रो टच हुन पनि नमान्ने होइन, अब राम्रो कुरा नगर्ने के, राम्रो नबोल्ने र एक्लै बस्न चाहने, एक्लै बस्ने र साथीहरूसँग मात्रै बस्न खुसी हुने, बाहिर बाहिर मात्रै बस्ने त्यस्तो खालको हुन्छ। र मैले मेरो आफ्नै पनि परिवारमा, मेरो काठमाडौँमा मेरो दिदीको छोरी नातिनी, ऊ छोरी हो, ऊ अहिले कति 22-23 वर्षसम्म उसले ड्रग्स युज गर्यो, 15-16 वर्षदेखि घरमै नआउने, बाहिरै बसेको बसेकै बसेको बसेको गर्ने कतिपल्ट त सुधार केन्द्र राखियो, तर सुधार केन्द्रमा सुध्रिँदैन है। मेरो नातिनी सुध्रेन, तर उसलाई त्यत्तिकै त्यहाँबाट निकालेर छोडिदियो, आफै छोडियो।
ऊ आफै पछिबाट फेरि आफै पनि मान्छे सुध्रिँदो रहेछ। त्यहाँदेखि आफै सुध्रेर अहिले ऊ विदेश गएर पैसा कमाएर आएछ, त्यस्तो पनि हुन्छ। किनभने रिकभरी हुँदैन भन्न चाहिँ यो ड्रग्स युज गर्नेहरूलाई गाली गर्न चाहिँ हुँदैन, ड्रग्स युज गर्नेलाई हेला गर्न हुँदैन। ड्रग्स युज गर्नेलाई यो ड्रग्स युज गरेपछि अब यो केही यो गयो बिग्रियो भनेर चाहिँ बच्चाहरूले कहिले पनि हामीले चाहिँ अपहेलना गर्नु हुँदैन, माया गर्नुपर्छ। हाम्रो आदरणीय सामाजिक अभियन्ता हाम्रो अमेरिकाबाट आउनुभएको छ, हाम्रो आदरणीय प्रशान्त भट्टराईज्यू, उहाँले भन्नुभयो माया गर्नुपर्छ नानीहरूलाई, माया गरेर शिक्षा दिनुपर्छ। उनीहरू कसरी हुन्छ उनीहरूलाई रिकभर गर्न चाहिँ हामीले माया गरेर चाहिँ अगाडि बढाउन उनीहरूलाई चाहिँ नजिकतम्म ल्याउनुपर्छ, अनि मात्रै बच्चाहरू सुध्रिन्छ। तर यहाँ कतिपय यो के भन्छ ड्रग्स युज गर्नेहरूलाई चाहिँ उमा राखेको पाइन्छ के यो सुधार केन्द्रमा। सुधार केन्द्रदेखि चाहिँ मेरो आफ्नो नातिनी चाहिँ सुध्रेन, त्यही भएर मैले यो कुरा गर्दैछु। यसैले गर्दा सबैभन्दा धेरै यो धरानमा ड्रग्स युज गर्ने मान्छेहरू छन् र ती ड्रग्स युज, अब ड्रग्स भनेको मैले बुझेको चाहिँ त्यो सानो सानो त्यो के भन्छ डबल डोज युज गर्दो रहेछ औषधि। औषधि चाहिँ यति धेरै किनेर खाँदो रहेछ, त्यसलाई ड्रग्स भन्दो रहेछ है, डबल डोज युज गर्दो रहेछ। मैले देखेको छु एक एक मुठी 3-4 एकै तालमा खाएको, त्यस्तो पनि हुँदो रहेछ, त्यसलाई पनि ड्रग्स युज हुँदो रहेछ। तर अन्तिम अवस्था गएपछि चाहिँ सानो हुँदो रहेछ के, त्यो सुई लगाउँदो रहेछ, सानो हुँदो रहेछ, त्यो सुई चाहिँ लगाउँदो रहेछ नसामा। जब त्यो लगाइसकेपछि अनि मान्छे अन्तिम पुग्यो, त्यहाँबाट त्यो सुध्रिनेवाला एकदमै एकदम कम हुन्छ क्या। त्यस्तो खालको एउटा यो समाजमा, त्यसमा पनि सबैभन्दा धेरै चाहिँ यो धरानमा त्यस्तो खालको एउटा परिवेश, त्यस्तो खालको वातावरण यहाँ छ। र जुन हाम्रो उपमहानगरपालिकाबाट अहिले जुन किसिमको नो ड्रग्सको शिक्षा दिइराख्नु भएको छ, यो शिक्षादेखि चाहिँ यहाँ सबैभन्दा पहिलो कुरो चाहिँ आमा बाबुले बुझ्नुपर्ने हुन्छ, आफ्नो बच्चाहरूलाई कतिसम्म चाहिँ कुन तरिकाले बिहेभ गर्ने, कतिसम्म के अरे आफ्नो बच्चाहरूलाई चाहिँ पैसा दिने होइन, कतिसम्म चाहिँ पैसा दियो। पैसा त आफ्नो बच्चाहरूलाई जति उसलाई आवश्यकता छ त्योभन्दा बढी दिँदै नदिनुहोस् भन्न चाहन्छु म। किनभने म्याक्सिमम् मैले देखेको चाहिँ एकदम हाइएस्ट लेभलको परिवारको बच्चाहरू यहाँ बिग्रिरहेछ। र यो चाहिँ बच्चाले शिक्षा लिनुभन्दा पनि सबभन्दा पहिला आमा बाउले शिक्षा लिन मैले आवश्यकता देखेको छु है। किनभने जब बच्चा बिग्रिसक्छ नि, बच्चा बिग्रिसकेपछि सुधार्न गाह्रो हुन्छ। त्यसैले गर्दा सानो लेभलबाट नै, सानो एजबाट नै बच्चाहरूलाई चाहिँ सुधारेर लानुपर्ने, शिक्षा दिँदै लानुपर्ने चाहिँ विशेष गरेर आमा बाउले हो। यसै गरेर यस बस्तीका, यस समुदायहरूलाई, यहाँ देउराली 5 का जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि यहाँ बसोबास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो बच्चालाई शिक्षा दिनुहोस् है, चुरोट नखानुहोस्। यत्रो यत्रो बच्चाले स्मोक गरिराखेको म देख्छु, सानो सानो बच्चाले स्मोक गर्न बन्द गर्नुहोस्, ताकि बच्चाको छेउमा तपाईँहरूले स्मोक नगर्नुहोस्, बच्चाको छेउमा तपाईँहरूले रक्सी नखानुहोस्, ड्रिङ्क नगर्नुहोस् भन्न चाहन्छु म। जे जे तपाईँहरूले गर्नुहुन्छ नि बच्चाले त्यही त्यही शिक्षा लिने हो। त्यसैले गर्दा परिवारमा तपाईँहरूले बच्चाले देख्ने तरिकाले स्मोक नगर्नुहोस्, तपाईँहरूले ड्रिङ्क नगर्नुहोस्, अनि बच्चाले सिक्दैन। तर बच्चाको अगाडि नै हामी ड्रिङ्क गर्छौँ, हामीले बच्चाको अगाडि नै स्मोक गर्छौँ, बच्चाको अगाडि नै हामी जेपिटी बोल्छौँ भने बच्चाले त्यही शिक्षा लिन्छ र पछि त्यही वृद्धि गएर चाहिँ बिग्रिने हो। सबैभन्दा पहिला आमा बाउले शिक्षा दिनुपर्छ, यो विषयमा नलेज हुनुपर्छ, अनि बच्चाहरूलाई सुधार्न सकिन्छ, बच्चाहरूलाई शिक्षा दिन सकिन्छ र हरेक यो नो ड्रग्स या हरेक यहाँको विकृतिहरूबाट, विसङ्गतिहरूबाट हामीले छुटकारा गर्न सकिन्छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद राखी म्यामलाई। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। 172औँ
तिहार आयो है, सबैलाई फेरि मैले शुभकामना दिन चाहेँ है। तिहारको शुभकामना छ। अब आइहाल्यो, अब आजै हो लास्ट भन्दा पनि हुन्छ, 28को डे। अब त्यस पछाडि तपाईँको देउसी भैली सुरु हुन्छ। यसपालि पानी पनि धेरै पर्यो, हाम्रो जाँगर पनि अलिक धेरै चलेर होला, सयपत्री फुल देख्दिनँ म हो। हामी त त्यस्तो पनि छौँ नि त होइन। वर्षको एक दिन चलाउने फुल पनि किनेर चलाउँछौँ। त्यसो भन्दा व्यापारीहरू रिसाउनुहुन्छ होला। फुल छैन भने एक थुङ्गा यस्तो दिएर होइन भाइटिका मनाउँदा पनि हुन्छ होइन। किनभने हामीले फुल किन्दा मात्रै है, राम्रो ध्यान दिउँ है, सिरियस कुरा आउँदैछ। फुल किन्दा मात्रै हाम्रो 10-15 करोड थोरैमा होइन, 40-50 करोडै विदेश जान्छ क्या पैसा।
त्यो पैसा यहीँ रह्यो भने हैन, त्यसले हाम्रो काम टर्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ है। केटाकेटीले चाहिँ अब नबुझ्दा पनि हुन्छ, हामीले चाहिँ बुझ्नुपर्छ। हामीले धराने बेसार खाँदैछौँ, खानुपर्छ। सबैले माया धराने बेसार खानुपर्छ। किन भन्नु न, त्यो पैसा खानुभयो, त्यो बेसार खानुभयो भने चाहिँ त्यो चाहिँ सुन्नु है, राम्रो राम्रो सुन्नु, नहाँस्नु नि, भरे हाँस्नु। त्यो बेसार चाहिँ धरानकै हो, धरानकै किसानले उत्पादन गरेको, धरानकै तपाईँको चाहिँ किसानले होइन, तपाईँको धरानकै उपभोक्ताले प्रशोधन गरेको, सञ्चालकले, र धरानीलाई नै हामीले चाहिँ नि धरानमै बसेर खायौँ भने त्यो पैसा चाहिँ धरानमै रहन्छ। धरानमै पैसा रहनु भनेको चाहिँ देब्रेपट्टिको गोजीमा भएको पैसा दाहिनेपट्टि सर्नु जस्तो मात्रै हो। तर धरानभन्दा बाहिर, देशभन्दा अझै बाहिर गयो भने चाहिँ त्यो चाहिँ तपाईँले खर्च गरेकै हराएकै हो। त्यसले गर्दाखेरि पैसालाई घुमाउन जति सकिन्छ नि, एक सेर 1000 रुपियाँ पैसा यही समूहमा घुमिरह्यो भने होइन, त्यसले चाहिँ हामी सबैको काम टार्छ। हामी यहाँनिर जस्तै 100 जना छौँ भने 1 लाख रुपियाँको काम गर्छ होइन, 1000 पैसाले, किनभने 100 इन्टु 1000 त 1 लाख हुन्छ। तर त्यो पैसा फेरि के हुन्छ, घुम्दै यहीँ आउँछ क्या। यसो विचार गर्नु त हामी विदेश सबैजना विदेश गएको छौँ, यहाँ घरैपछि विदेश गएको होला, कसैको श्रीमान गएको छ, कसैको श्रीमती गएको छ। त्यत्रो लिएको पैसा कहाँ जान्छ त? यहीँ हुनुपर्ने त, हामी नसक्नु हुनुपर्ने त भन्दा त्यस्तै हो होइन। भात भन्यो पैसै गयो, चामल के अरे तपाईँको दाल भन्यो पैसै गयो, हरेक कुरा किनेको छ, गएको छ, गएको छ, ल्यायो गइहाल्छ, ल्यायो गइहाल्छ, ल्यायो गइहाल्छ। हाम्रो अर्थतन्त्र चाहिँ पाइप जस्तो छ, पाइपमा जति नै लिटर पानी आए पनि बगेर गइहाल्छ। हाम्रो अर्थतन्त्र पोखरी जस्तो हुनुपर्छ। कुरा बुझ्नुभयो नि, कस्तो हुनुपर्छ? हो, यतिखेर ताली पनि बजाउनु, ताली बजाउने कतिखेर भन्ने थाहा छैन है। हाम्रो अर्थतन्त्र चाहिँ पोखरी जस्तो हुनुपर्छ, पाइप जस्तो छ। विदेशबाट आउनु त आउँछ नि, खरबौँ गइहाल्छ है। मोबाइल भन्यो, मोबाइलको रिचार्ज भन्यो, पेट्रोल भन्यो, गाडी भन्यो, होइन, हाम्रो त केही पनि त छैन। कमसेकम सयपत्री फुल चाहिँ हाम्रो होस् न भनेको त्यो पनि छैन। त्यसले गर्दाखेरि नहुने धर्रा धेरै काम नगरौँ है। फुल छैन भने एक थुङ्गाले माइतीलाई मानौँ, भयो त्यति भए। गलाभरि भरेर तपाईँको छैन, तपाईँको पो 1000 त सबैको एक एक हजार जाँदा कति करोड पैसा जान्छ होइन। त्यसरी हाम्रो पैसा विदेशी हो भने हाम्रो अर्थतन्त्र गरिब हुन्छ, हाम्रो बाटो धुलै हुन्छ। किन धुलो हुन्छ त? पैसै छैन। बजेट भनेको मैले तपाईँहरूलाई बजेट बनाउनका लागि मैले तपाईँहरूलाई ट्याक्स लाउनुपर्छ, घरै पछि पैसा उठाउनुपर्छ। अब तपाईँसँगै पैसा छैन होइन। अब जस्तै यो घरलाई मैले 50,000 1 लाख रुपियाँ वार्षिक लगाइदिएँ भने होइन, बाटो त बन्छ अरे नि, तर छ त घरमा 50,000 1 लाख वर्षको तिर्ने छ होला त पुँजी, छैन होला। त्यसले गर्दा यो सबै कुरा जोडिएको कुरा हो। यो कुरा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामीले श्रम गर्नुपर्ने है। अब अर्को साल चाहिँ अब यसपालि त यस्तै भयो होइन, एउटा गीत भने जस्तो तर गीत त नगाउँ है। अर्कोचोटि आउँदा चाहिँ यतैभरि हाम्रो यो श्रम संस्कृति टोलीले क्या आउँदाखेरि त पहेँलै पहेँलै ए पहेँलै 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 भनौँ न एकचोटि, त्यसलाई बेला पहेँलै पहेँलै ए पहेँलै पहेँलै बाटैभरि सयपत्री फुल फुलाइराखेको है।
खोइ भन्दिनँ पहेँलै पहेँला,
कति लान्छ उसलाई फलाफल फलाफल। म अलिकति एक्स्ट्रा कुरा भन्छु, अल्छी लाग्यो है।
पहेँलै पहेँला भन्नु,
पहेँलै पहेँलै
जब उत्पादन राम्रो बुझ्नु है, हामी विदेश किन जान्छौँ भन्दाखेरि विदेशको पैसा ठुलो छ र जान्छौँ। विदेशको पैसा ठुलो छ, हाम्रो किन सानो छ भन्दा
पहेँलै भन न।
पहेँलै।
उत्पादन नभएर। कसरी भन्नुहुन्छ भने नि, अब सयपत्री फुल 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 के अरे रोप्ने भनेर हामीले पाखा भित्ता बाटोको किनारातिर रोप्नु थालेपछि पोहोर हो कि परार सबैले सयपत्री फुल रोप्यो। ए बाटैमा पाखैमा त तपाईँको हुँदो रहेछ, जङ्गलमा हुँदो रहेछ भनेर सबैले रोप्यो। रोपिसकेपछि के भयो त भन्दाखेरि फुल फलाफल भयो एक साल, होइन र है। अनि 200 रुपियाँ मुठामा बेच्ने पहिला के अरे तपाईँको चाहिँ फुल त 10 रुपियाँमा लैजान भन्दा पनि नलगिराखे। अनि त्यसो भनेर किसानले फेरि मन दुखाइराखेको उसले चाहिँ मेरो फुल बिकेन भनेर। तर त्यो भनेको चाहिँ पैसाको भेल्यु बढेको है, बुझ्न गाह्रो छ। 200 रुपियाँ पर्ने थुङ्गा 10 रुपियाँले किन्न सक्यो, 10 रुपियाँले किन्न सक्यो क्या। पहिला 200ले मात्रै किन्न सक्थ्यो, अहिले 10 रुपियाँले नै किन्न सक्यो। भन्नुको मतलब हाम्रो चाहिँ के हो त भन्दाखेरि पैसा चाहिँ 200 रुपियाँ पोहोर चाहिँ होइन, एउटा मोबाइल 200 रुपियाँमा पाउँथ्यो, अहिले चाहिँ 10 रुपियाँमा पायो भने त्यो 10 रुपियाँमा पाउनु राम्रो कि 200 रुपियाँमा पाउनु राम्रो हो? त्यो चाहिँ हाम्रो पैसा ठुलो भएको। हाम्रो पैसा ठुलो बनाउने हो भने उत्पादन हुनुपर्छ। त्यही भएर श्रम संस्कृति पार्क कहिले कहिले आउनु भएको छ तपाईँहरू? त्यो पार्कमा चाहिँ आरा धरानसम्म जानुहुन्छ होला, सेल्फी खिचेर आउनुहुन्छ होला होइन, राम्रो लुगा लगाएर। त्यो श्रम संस्कृति पार्क त मेरो त गोबर बोक्ने ठाउँ हो, काम गर्ने ठाउँ हो। त्यहाँ हामीले यति धेरै फलफुलको बिरुवा लगाएका छौँ। अम्बक चाहिँ यसपालि थुप्रै खाइयो, तपाईँ त जानु भएन होला। बाँदर फेरि त्यतैभरि हुल्का हुल उनीहरूकै लागि रोपिदिएको पनि होला। अब फेरि लिची र आँप फल्छ त्यहाँ, त्यस्तो बनाउन भने क्या मैले, यतै पाखैभरि लिची मात्रै आँप मात्रै, ए त्यो धरान जानुपर्छ कति खानु भन्ने हो नि इटहरीतिरको मान्छेलाई। भन्दाखेरि ए इटहरी त यस्तो भनेको पख आउला चाहिँ नभन्नु होला, उदाहरण मात्रै दिएको। नेपालभरि नै त्यस्तो होस् त गर्नु सक्दैनौँ। त्यसको लागि दुईटा हात छ तपाईँहरूको, हेरौँ न त खोइ। हो, त्यो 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 हात चाहिँ मोबाइल चलाउने मात्रै होला होइन, यस्तो घोप्टो परेन है। बाउ पनि घोप्टो परिरहेको, आमा पनि, छोराछोरी सबै घोप्टै भएर परिरहेको हुन्छौँ हामी। यो दुईटा हात चाहिँ श्रम गर्ने हात हो। हामीले श्रम गर्यौँ भने हाम्रो देशैभरि फलफुलै फलफुल, पाखैभरि फलफुलै फलफुल, बगरैभरि फुलै फुल, त्यो फुलै फुल टिपेर तपाईँको सेन्ट बनाउन सकिन्छ। सेन्टको फ्याक्ट्री खोलिराखेको छ है। त्यो गरौँ न, त्यस्तो गरौँ न, जाँगर छ हामीसँग छ क्या? अल्छी त लागिहाल्छ होला, यो म त कहाँ, म त ठुलो नेता हो पार्टीको टोल नेता, म त वडाको भन्दै हुनुहुन्छ होला यहाँ पनि हो। छोड्नुहोस् त्यस्तो, त्यो भिजन न सिजन हावामा लागेको छ, भिजन त्यस्तो हुनु। म सबैलाई त्यो भन्न चाहेँ है। अब हामी त्यसो गरौँ, धेरै नभनौँ, एउटा फोटो खिच्नुपर्ने रात भयो। ताली बजाउँ सबैजनाले एकचोटि, सबैलाई धन्यवाद दिउँ एक अर्कालाई। Thank you so much.